संविधान घाइते अवस्थामा छ, संविधानले नचिनेको, संविधानले स्वीकार नगर्ने खालको सरकार देशमा छ। किनभने लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको जननिर्वाचित सरकार हो। तर जननिर्वाचित सरकार विस्थापित गरेर संविधानले जुन जुन पात्रहरूलाई प्रधानमन्त्री बन्न, मन्त्री बन्न निषेध गरेको छ, उहाँहरूलाई संविधान मिचेर सरकारको नेतृत्वमा ल्याइएको अवस्था छ। यो लोकतन्त्र धरापमा परेको, संविधान सङ्कटमा परेको र राष्ट्रियतामा समेत अनेकौं खालका जोखिमहरू, चुनौतीहरू खडा गरिएको, नेपाललाई एउटा डरलाग्दो भूराजनीतिक भुवरीमा फसाउन लागिरहेको निष्कर्षका साथ यो स्थितिलाई रोक्न नेकपा एमाले जस्तो पार्टी सडकमा उत्रिनुपर्छ र जनताको दबाव र जनताको बलमा मात्रै लोकतन्त्रको रक्षा हुन सक्छ। पक्षीय सरकार जेनजी लगायतका साथीहरूसँग उहाँहरूका कन्सर्नलाई पनि सम्बोधन हुने गरी व्यापक परामर्शबाट संविधान संशोधन, अर्ली इलेक्सन र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण, अहिलेको बाटो यो हो। यो बाहेक अर्को कुनै बाटोबाट गएर दलहरूको असहमतिका बीचमा या दलहरूको यी कन्सर्नहरूलाई व्यवस्था राखेर यथास्थितिमै चुनाव भइहाल्दाखेरि पनि त्यसले समाधान दिँदैन। तर त्योभन्दा मुख्य कुरा चाहिँ चुनावै हुन सक्ने परिस्थिति बन्दैन। दलहरूको सार्थक, अर्थपूर्ण र सक्रिय सहभागिता बिनाको चुनाव भनेको 2062 साल माघमा होला जस्तो लाग्छ। तत्कालीन राजा ज्ञानेन्द्रले नगरपालिकाहरूको चुनाव गराएका थिए, तुलसीपुरमा पनि भएकै थियो होला, गोराईमा पनि भएकै थियो होला र नाटक मञ्चन केही थान मेयरहरू निर्वाचित पनि भएका थिए। त्यसले समाधान दियो त दिएन नि त। त्यस कारण यो बाटो